हेलो गाइजहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि त्यसपछि चाहिँ आज म चाहिँ धेरै पछि नै ब्याक आएको छु, त्यसकारण म चाहिँ आज स्कुटर राइड गर्दैछु, सिक्दैछु भनौँ न, त्यही हो। अनि त्यसपछि आज चाहिँ म बेनीबाट गलेश्वरसम्म चाहिँ स्कुटर चलाएको भिडियो गराउनेछु, तर कस्तो हुन्छ सबैजनाले हेरेर साथ दिनुहोला। अब चाहिँ म गलेश्वरको यात्रा गर्दैछु। अनि त्यसपछि हामी चाहिँ गलेश्वर गइन्छ। अनि मेरो यता पछाडि चाहिँ सर पनि हुनुहुन्छ, क्यामराम्यान भनौँ न हाम्रो भिडियोतर्फको। उहाँले चाहिँ मलाई अब नआएकोमा अब सिकाइदिनुहुन्छ, त्यही हो। अनि म चाहिँ अब लागि परपरी होला नि। अगाडिबाट चाहिँ ठुलो बस आएको छ। अनि म चाहिँ अहिले चाहिँ कति 3 महिना, 3-4 महिना भनौँ, 6 महिना भनौँ, 6 महिनै भयो होला मैले चाहिँ स्कुटर नचलाएको। तैपनि मलाई राम्रोसँग स्कुटर चलाउन आउन्न। अहिले चाहिँ मैले फर्स्टमा चाहिँ एनएस बाइक सिकेँ भन्दा नि अब थोरै थोरै कहिलेकाहीँ चलाएको थिएँ। अनि त्यसपछि चाहिँ यो स्कुटर चलाएँ। स्कुटर चलाएपछि लास्टमा साइकल, अहिले चाहिँ साइकल सिकिरहेको थिएँ। तर अरूले चाहिँ पहिला साइकल चलाएपछि स्कुटर, स्कुटरपछि बाइक गर्थे, तर मेरो चाहिँ ट्याक्क उल्टो भइदिएको कहाँ, त्यही हो। अनि अहिले चाहिँ म आज कति 6 महिना भयो होला, 6 महिनापछि चाहिँ म स्कुटर राइड गरिरहेको छु। त्यति साह्रो मलाई चाहिँ आउन चलाउन, त्यही पनि यसो जता पनि हात हालौँ भनेर चाहिँ यसो हालिदिएको होला नि अझ। त्यति साह्रो भ्लग गराउन पनि आउन्न। अनि त्यही भएर चाहिँ अहिले मैले कति भयो नि त मेरो युट्युबमा चाहिँ अहिले भिडियोहरू रेगुलर नआएको, त्यही भएर अहिले चाहिँ, त्यही भएर आज चाहिँ मैले यसो कन्टेन्ट दिउँ भनेको, तर त्यति साह्रो मलाई चाहिँ बोल्न पनि आउन्न, भ्लग गराउन आउन्न। त्यही म चाहिँ अलि नर्भस हुन्छु क्या, धेरै भयो नि त मैले भ्लग नगराएको, त्यही भएर। तर भ्लग नि त्यति साह्रो चलेको जस्तो लागेन मलाई चाहिँ। म्युजिक भिडियो चाहिँ अहिले हाम्रो एउटा रेडी हुँदैछ, तर एडिटिङ गर्ने मान्छे चाहिँ अहिले व्यस्त भएको कारणले गर्दा हाम्रो चाहिँ अहिले भिडियो आएको छैन, त्यही हो। अनि हाम्रो टिमहरू चाहिँ अहिले हुन्छ नि त, निर्वाचन प्रहरीको फर्म खुलेको थियो, त्यही भएर हाम्रो टिमहरू त्यसमा जानुभएको छ। अनि त्यही भएर रेगुलर भिडियो गराउन पनि पाएको छैन। ठिकै छ, एक महिना 2 महिनाको लागि अब सुरक्षा गरौँ अरूको अनि आफ्नो पनि। अनि त्यसपछि बल्ल हाम्रो रेगुलर भिडियो आउनेछ। त्यही भन्दै म चाहिँ यताको यात्रा सुरु गरेँ। निर्वाचन भएको सबै साथीहरूलाई यहीँबाट धेरै धेरै शुभकामना दिन चाहन्छु। यति भन्दै म चाहिँ अब राइड गर्दैछु। यही हो। चाहिँ अहिले गलेश्वर आइसक्यो। अनि जोमसोम 70 किलोमिटर रहेको छ यहाँबाट चाहिँ। अनि मुस्ताङ जानेहरू नि धेरै प्रायः जसो चाहिँ यहीँ अगाडिको होटलमा बस्नुहुन्छ। अनि त्यसपछि चाहिँ मुस्ताङ चाहिँ हामी जाने भनेको, तर मुस्ताङ चाहिँ जाने प्लान सक्सेस भएको छैन। अब यो निर्वाचन प्रहरीको निर्वाचन प्रहरी भने यो चुनावपछि चाहिँ हाम्रो जाने प्लान गराउँदैछौँ, तर कतिको सक्सेस हुन्छ हेरौँ। हाम्रो मेन भनेको चाहिँ युट्युबमा रेगुलर भिडियोहरू अपलोड गर्नु हो, तर अहिलेलाई चाहिँ मलाई त्यति साह्रो चाहिँ आउन्न स्कुटर चलाउन, कति 6 महिना भयो नचलाएको, त्यही भएर चाहिँ अहिले तलबाट गयो भने चाहिँ गलेश्वर मन्दिरमा पुगिन्छ। अनि अहिले चाहिँ म यो माथिबाट हिँड्दैछु, मेन रोड भनेकै यही हो, अहिलेलाई हाइवे भनेकै यही हो, त्यही भएर चाहिँ म यो बाटो हिँड्दैछु। अनि यो चाहिँ हाम्रो होटल हो, के अरे होटल याक बेनी भन्ने छ यो होटल चाहिँ, तर याक होटल रहेछ हो। अनि याक होटलमा चाहिँ धेरै प्रायः जसो चाहिँ मुस्ताङ जाने यात्रीहरू चाहिँ आएर बसोबासो गरेको धेरै पाइन्छ। त्यही हो, मलाई चाहिँ त्यति खासै बोल्न पनि आउँदैन, अनि भ्लग त्यति साह्रो हामीले गराएको छैन नि त, त्यही भएर राम्रो भए पनि नभए पनि सबैले हेरिदिनु होला। त्यति भन्दै म मेरो कुरा यही टुङ्ग्याउन चाहन्छु। अब हामीले अहिले गराएको म्युजिक भिडियो चाहिँ अर्को महिना आउँछ होला।
यो महिना चाहिँ सबै साथीहरू आफ्नो कामको लागि हिँडिराख्नु भएको छ, त्यसैले सबैलाई
स्लो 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 स्लो, अझ स्लो, अझ स्लो, ब्रेक लाउने होइन, स्लो स्लो स्लो, ब्रेक लाउने होइन, ब्रेक लाउने होइन, अलिकति बटार्ने, अलिकति ब्रेक, बल्ल स्लो, ब्रेक। उही के र छङ्गे तल फाल्ने।
अहिले चाहिँ म गलेश्वर आइसकेको छु। अनि गलेश्वर चाहिँ यही हो। अनि हाम्रो चाहिँ अहिले यहाँ मन्दिरहरू छ, मन्दिरमा सबैजना दर्शन गर्न सक्नुहुन्छ। दर्शन गरेर हाम्रो उता मुस्ताङ जाने बाटो छ, मुस्ताङतिर जाने यात्रीहरू चाहिँ यहाँ आएर दर्शन गरेर पूजा गरेर जान सक्नुहुनेछ। अनि हाम्रो चाहिँ यहाँ प्रायः जसो हाम्रो चाहिँ धेरै मुस्ताङ जाने यात्रीहरू नै आएर पूजा गरेको पाइन्छ। अनि त्यसपछि यही हो यताको चाहिँ अब विशेष भन्ने नै, विशेष यताको हेर्ने नै यही गलेश्वर मन्दिरमा आएर दर्शन गर्नु नै हो। त्यही हो। अब चाहिँ म चाहिँ योभन्दा यति तल जान्छु र त्यहाँबाट फर्किएर चाहिँ बेनी गएको हुन्छु। अब त्यति साह्रो बोल्न त आउन, तर यहाँ चाहिँ होचो देखाउनु रहेछ होइन गाइजहरू। फर्स्ट टाइम मैले चाहिँ ट्राई गर्दैछु, अब कस्तो हुन्छ मलाई चाहिँ थाहा छैन। त्यही हो। अब चाहिँ म यहाँबाट तल गएर एउटा घुम्ती हान्छु अनि त्यसपछि फेरि बेनीतिरको यात्रा सुरु गर्नेछु। यति भन्दै म चाहिँ यहाँबाट लागेको। ओके बाई गाइजहरू। म यहाँबाट तल्लो साइड जान्छु कि अहिले यही उपल्लो साइड आउन सक्छु, तर तल्लो साइड सकभर तल्लो साइड जाऊँ भन्ने हो।
स्ट्यान्ड।
अहिले चाहिँ त्यहाँ तलको रुख पनि काटिसकेछन्। अब चाहिँ म चाबी अन गर्छु, त्यसपछि यो दबाउँछु, त्यसपछि
बटार्ने।
यो सिधा बाटो गइयो भने चाहिँ तल उता मुस्ताङतिर गइन्छ, यो बाटो गयो भने चाहिँ माथि हाम्रो गाउँ जाने हो, काउले गौडातिर। काउले गौडा तोरीपानी नै हुन्छ, तर मेन चाहिँ हामीले काउले गौडा देखिन्छ।
स्लो, अगाडिको नि ब्रेक हल्का हल्का, अगाडिको नि ब्रेक हल्का हल्का, हल्का हल्का ब्रेक। अझै अझै भएन, यतिको स्लो हुनु पऱ्यो। किन चाहिँ घुम्ती नपऱ्यो भने स्वाट्टै उता गइन्छ। किन चाहिँ यहाँ साइन पनि हेर्ने, बाटो पनि हेर्ने, हल्का अलिकति छिटो, अलिक हल्का ब्रेक छाडिदिने, बटार्ने होइन, ब्रेक मात्र छाड्ने यस्तोमा चाहिँ। किन चाहिँ गाडी आउँछ कि
स्पिड गाडी आइरहेको हुन्छ, तर मलाई चाहिँ त्यति साह्रो थाहा नभएको कारणले गर्दा मलाई चाहिँ सिकाउँदै।
यसरी चलाउने, पर हेर्ने, ऐनामा कोही छैन, एक हर्न लाउने, अनि उता हेर्ने, गाडी आएन, अगाडि बटार्ने, फेरि ब्रेक छाड्ने, बटार्ने, अझै एकैचोटि झट्ट बटार्ने होइन, बिस्तारै बटार्ने। मिस्टेक भयो, किन धेरै बटारेको भयो, हल्का कम।
तर यहाँको मलाई यो रुखहरू चाहिँ दामी मनपर्छ।
ल स्लो आयो, फेरि स्लो स्लो, ब्रेक ब्रेक, आफूले बुझ्नु पऱ्यो क्या। हर्न हर्न अझै गर
बाबा यहाँ चाहिँ बिहे रहेछ यार, भोसाना आउनु पर्ने रहेछ नि।
स्लो, ब्रेक, ब्रेकमा
हेलो भाइ।
ब्रेकमा।
अहिले चाहिँ हामी यो मन्दिरको साइडमा आइसकेको छौँ। अनि यहाँ चाहिँ पूजाको सामग्रीहरू पनि पाइन्छ, सबैजना आएर दर्शन गरेर जान सक्नुहुन्छ। म लड्डै र पड्डै भए पनि एक एक आहार भए पनि बोलिरहेको छु। त्यही हो। अहिले चाहिँ धेरै चिसो मौसम त्यति साह्रो छैन।
Brake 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 brake, हल्का छाडिदिने, फेरि बटार्ने, बिस्तारै बिस्तारै बटार्ने, अझै अलिकति यतिकै बटार्ने, यत्तिकै यत्तिकै। फेरि अगाडि ट्र्याक्टर राखेँ, यहीँ स्लो गर्नु पऱ्यो क्या। उहाँ ट्र्याक्टर राखेपछि यहीँ स्लो गर्नु पऱ्यो, त्यहाँ गएर स्लो गर्न कि जे पनि हुनसक्छ। त्यही भएर आफूले पहिले स्लो गर्नु पऱ्यो भन्ने कारण त्यही हो। अब अहिले ठोकिन्थेन, अहिले सुइसुई गएको भए त्यही भएर स्लो गर्ने। यहाँबाट नयाँ बाटो देखाइदिउँ न त।
ल हुन्छ, अहिले चाहिँ म यो तल्लो रोड आएको छु। अनि हामी चाहिँ अहिले गलेश्वरबाट फर्किएको हो। मलाई चाहिँ यो झन् यो पिचमा त झन् कस्तो गाह्रो लाग्छ, बरु बाइक चाहिँ अलि सजिलो लाग्छ नि त, ह्यान्डल यता र उता जाँदाखेरि नि। मलाई चाहिँ बाइक चलाउँदाखेरि अलि सजिलो लाग्थ्यो, तर यो स्कुटर चाहिँ अहिले ह्यान्डल हुन्छ नि त, ह्यान्डल त्यति मलाई आउन्न कि यता यता उ गर्नुपर्छ। अनि त्यसपछि चाहिँ जता ह्यान्डल बटारियो उतै पल्टिन्छु म चाहिँ। बाइक चाहिँ सजिलो लाग्थ्यो किनकि अब त्यो चाहिँ अब हुन्छ नि त, गियर चेन्ज गरिन्थ्यो, तर गियर चेन्ज गर्न चाहिँ धौन्थ्यो बाइकमा चाहिँ। यसमा चाहिँ अलि मलाई धेरै
किलोमिटर, बेनी 2 किलोमिटर।
यसमा चाहिँ मलाई धेरै नै गाह्रो लाग्यो स्कुटर चाहिँ। त्यही पनि मैले 6 महिनामा एकचोटि यसरी अलिअलि चलाउने, अनि त्यही भएर होला सायद। केही छैन, सबै अब जन्मजात नै सिकेर आएको हुँदैन। मलाई चाहिँ त्यति साह्रो केही बोल्न आउन्न गाइजहरू, त्यही हो। तपाईँहरू पनि मनोरञ्जन लिनुहोस् एक बारको जुनीमा, त्यति भन्न चाहन्छु म। मलाई चाहिँ पहिला हुन्छ नि त, हिममा आउँथ्यो कस्तो झस्याङ्ग हुन्थ्यो क्या, यो हुन्छ नि माथिबाट त्यो पहिरो खस्ने धेरै बढी सम्भावना थियो। अनि म चाहिँ लगभग अब कति 3 वर्ष अगाडि होला सायद, यहाँ माथि चाहिँ डोजर, म र मम्मी चाहिँ बेनी आएको थियौँ। अनि त्यसपछि डोजर थियो, अनि डोजरले माथिबाट ढुङ्गा फाल्ने, हामी चाहिँ तलबाट रोड क्रस गर्ने हुँदै थियो। कसैले त्यति बेला चाहिँ अब भनौँ न भगवान्ले साथ दिनुभयो।
Brake, brake.
म चाहिँ अहिले बाटोमा आएर ओर्लिएको छु। अनि त्यसपछि यो पछाडिको साइड चाहिँ बौरा साइड हो। अनि त्यसपछि मैले चाहिँ लास्ट भ्लग भनेको चाहिँ मेरो ऊ पर डाँडामा गएर गराएको थिएँ, यहाँबाट देखिन्न होला सायद। अनि त्यो डाँडामा बनाएको चाहिँ त्यति साह्रो चलेन भिडियो, भ्युज त्यति साह्रो सोचेको जस्तो आएको थिएन। अनि त्यही पनि नआए पनि अब रेगुलर गरौँ भनेर हो। अनि त्यो डाँडामा बनाएको त्यति चलेन। अनि त्यसपछि मन त चाहिँ कस्तो हुन्छ नि त, अलिअलि भयो भने नरमाइलो फिल भएको थियो। अनि त्यही पनि मैले चाहिँ रेगुलर भिडियो हाल्न नपाएको कारणले गर्दाखेरि मेरो भिडियोमा भ्युजहरू कम आइरहेको छ, मलाई त्यो थाहा छ, तर मैले त्यो सुधार गर्नेछु भन्दै। ल गाइजहरू, अब चाहिँ म यहाँबाट बिदा लिन चाहन्छु। अब चाहिँ म बेनीको बजारसम्म चाहिँ पुग्ने स्थिति रहेको छैन, तर बेनीको बजार पुग्नलाई चाहिँ अब बिचबिचमा ट्राफिक पुलिसहरू, ट्राफिकहरू हुनुहुन्छ। अनि त्यसपछि चाहिँ मेरो चाहिँ लाइसेन्स साइसेन्स केही छैन नि त, त्यही भएर चाहिँ अब मलाई चाहिँ यति भयो भने डर लाग्छ, डर लाग्छ। मलाई मात्र होइन, सबैले नियमको पालना गर्नुहोला भन्दै म चाहिँ अब यहाँबाट बिदा लिन्छु। अनि त्यसपछि लास्टमा चाहिँ एउटा कुरो भुल्दै नभुल्नु होला, अब सबैले भिडियो देख्नुभएको छ भने मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गरेर मलाई साथ दिनुहोला। मलाई मात्र नभई अब सानो सानो हुन्छ नि त, सब्सक्राइब बढाउनको लागि, भ्युज बढाउनको लागि मान्छेहरूले कति प्रयास गर्नुभएको छ, तै पनि प्रयास जारी नै राख्नुहोला। जति आज नहोला भोलि नहोला एक दिन त हुन्छ नि त, त्यही भएर सबैलाई म सपोर्ट गर्नेछु। तपाईँहरूले पनि मलाई सपोर्ट देखाएर अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्दै म चाहिँ यहाँबाट अब बिदा हुन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला, यति भन्दै म चाहिँ यहाँबाट बिदा लिन चाहन्छु। ओके बाई गाइजहरू, फेरि फेरि भेट्दै गरौँला। ओके।